नमस्ते, टेक्टो च्यानलमा तपाईहरुलाई स्वागत छ। म आज तपाईहरुलाई गुगलमा ट्रान्सलेट अफ कसरी गर्ने अथवा गुगल अप्सनमा हामीले अन गरेका हुन्छौँ अथवा कहिलेकाहीँ अन भएको हुन्छ, त्यसलाई अफ कसरी गर्ने एकदमै सजिलो तरिका तपाईहरुलाई म देखाउने छु र तपाईहरुलाई सिकाउने छु। च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। सबैभन्दा पहिले मैले तपाईहरुलाई मोबाइलमा यो सेटिङ गरेर देखाउँछु कसरी अफ गर्ने गुगल ट्रान्सलेट या अन अथवा अन भएकोलाई अफ कसरी गर्ने। सबैभन्दा पहिले मैले यो खालको एन्ड्रोइड मोबाइलमा एउटा क्रोम ब्राउजर अथवा गुगलमा मैले यो हेरेर देखाउँछु। गुगलमा टच गरेँ। टच गरिसकेपछि अब यहाँनिर कुनै मैले एउटा सर्च गरेँ, म तपाईँहरूलाई लाइभ प्रुफ डेमो देखाउँछु। अथवा कुनै मैले आर्टिकल यहाँनिर टच गरेँ। टच गरिसकेपछि यसरी इङ्ग्लिस नेपाली यसरी देखाइदिन्छ। कुनै पेज खुल्यो भने यसरी इङ्ग्लिस अनि नेपाली, यो हामीले कहिलेकाहीँ महत्त्वपूर्ण कुनै काम गरिरहेका हुन्छौँ अनि यो सिस्टम आउँछ, इङ्ग्लिस अनि नेपाली भनेर आइदिन्छ। अब यसलाई अफ गर्ने कसरी, सजिलो तरिका। अब मैले क्रोम ब्राउजरलाई ओपन गरेँ। तपाईँहरूले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई यसरी टच गर्नुहोला। मैले टच गरिसकेँ। टच गरेर क्रोम ब्राउजरलाई टच गरिसकेपछि यतापट्टि यो साइडमा दायाँ माथि सबैभन्दा माथि यो कर्नरमा यसमा टच गरिसकेपछि तल एउटा सेटिङमा टच गर्नुहोस्। सेटिङमा टच गरिसकेपछि स्क्रोल डाउन गर्नुहोस्। तल यहाँनिर ल्याङ्ग्वेज भन्ने छ, ल्याङ्ग्वेजमा टच गरेँ। टच गरिसकेपछि अब यो यहाँनिर यति खालको मैले तपाईँहरूले देख्नुभयो अन भएको छ, जस्तै इङ्ग्लिस, नेपाली, हिन्दी भनेर यसरी अन भएको छ। यहाँनिर तपाईँले देख्नुभयो ट्रान्सलेसन सेटिङ भनेर। अब यसलाई हामीले अन छ, यसलाई अफ, यसरी अफ गऱ्यौँ भने अब हाम्रो मोबाइलमा गुगल ट्रान्सलेट अथवा त्यो समस्या तुरुन्तै सल्भ हुन्छ। र यदि तपाईँलाई अन गर्न मन लाग्यो कुनै इङ्ग्लिसमा अथवा त्यसलाई ट्रान्सलेट गर्नु नेपाली अथवा इङ्ग्लिसमा भएकोलाई हिन्दीमा गर्नु मन लाग्यो भने यसैलाई अन गर्नुभयो भने तपाईँले सल्भ आफ्नो सोचेको जस्तो गर्न सक्नुहुन्छ। पक्कै पनि भिडियोलाई मन पर्यो होला र कुनै तपाईँहरूसँग प्रतिक्रिया छ भने मलाई कमेन्ट गर्नुहोला। हस्,